कोटेश्वरबाट 1 बजे।
हाम्रो च्यानललाई जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
खाँदबारीदेखि धरान हुँदै काठमाडौँसम्मको यात्रा छ। यस गाडीको बारेमा भने दायाँपट्टि चाहिँ सेतो चाहिँ साइड इन्डिकेटर रहेको छ। अघि नै भने मैले नाइट आकर्षक डिजाइन रहेको गाडी रहेको छ सप्तकोशी डिलक्स बस, जुन खाँदबारी धरान हुँदै भुइँको भागमा पनि झिलिमिली एलइडी लाइट लाएर चाहिँ सजाएको छ। तपाईँहरू पङ्खाको चिसो हावा खाँदै चैनपुर खाँदबारी धरान हुँदै काठमाडौँसम्म। खाँदबारीबाट कति बजी हिँड्छ?
खाँदबारी 11 बजे।
11 बजे बिहान खाना खाएर?
बिहान खाना खाएर।
हामी धरानमा 32 इन्चीको एलइडी टेलिभिजन सेट दिएको छ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर। खाँदबारीदेखि काठमाडौँको फुल भाडा चाहिँ कति छ?
भाडा 3300।
33। हेलो एभ्रिवान, फर्स्ट अफ अल अनि नमस्ते। डिलक्स बसहरूको बारेमा भिडियो बनाउने क्रममा तपाईँहरूको लागि आजको एउटा विशिष्ट नयाँ गाडीको भिडियो लिएर म आइसकेँ। गाडीको फ्रन्ट प्रोफाइलमा देखिसक्नु भएको छ, थाहा सक्नु भएको छ, सप्तकोशी डिलक्स बस रहेको छ, जुन गाडी चाहिँ निकै लामो रूटमा चल्ने गर्दछ। पूर्वी पहाडी जिल्ला खाँदबारीदेखि धरान हुँदै काठमाडौँसम्मको यात्रा छ। यस गाडीको बारेमा तपाईँहरूलाई एक्चुअली एउटा इन्टरभ्यू रिभ्यू लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र रबिन बस युट्युब च्यानललाई लाइक र सब्सक्राइब पनि गर्नुहोला। सो गाइज, यति बेला फ्रन्ट प्रोफाइल देखाइरहेको छु। सप्तकोशी डिलक्स बस रहेको छ। गाडीको फ्रन्ट प्रोफाइलमा छु म। सेतो अक्षरमा नेपालीमा सप्तकोशी लेखिएको छ। त्यसै गरी एप्पलको चाहिँ स्टिकर टाँसेको छ। दायाँ र बायाँ दुईपट्टि साइडमा आकर्षक स्टिकर रहेको छ। काठमाडौँ चैनपुर खाँदबारी लेखिएको छ। बागमती प्रदेश 01006 ख 5620 नम्बरको गाडी रहेको छ गाइज। गाडीको यस फ्रन्ट प्रोफाइलको जानकारी पछि साइड प्रोफाइल देखाउन गइरहेको छु। खाँदबारीबाट काठमाडौँ हिँडेको गाडी अहिले चाहिँ धुई पखाली सरसफाइको लागि चाहिँ यहाँ ग्यारेजमा दिएको छ। निकै नै तौलपनी काम भइरहेको छ। यस्तो किसिमको चाहिँ साइड प्रोफाइल रहेको छ। सातवटा चाहिँ घोडाहरू दौडिरहेको स्टिकर रहेको छ। सानो गाडी छ। त्यसरी गाइज, यहाँनिर चाहिँ एउटा चाहिँ जानकारी रहेको छ गाडीको प्रधान कार्यालयको बारेमा। सप्तकोशी यातायात प्राइभेट लिमिटेड 2065 सालदेखि चाहिँ गाडीले सेवा सुविधा दिन सुरु गरेको छ, स्थापना गरिएको छ। त्यसै गरी चाहिँ अङ्ग्रेजीमा सप्तकोशी लेखिएको छ। नाइट सर्भिसको गाडी हो। साइडमा चाहिँ साइड इन्डिकेटर रहेको छ। त्यसै गरी यति बेला ड्राइभर सिटपट्टि अर्थात् दायाँपट्टिको प्रोफाइल देखाइरहेको छु गाइज। दायाँपट्टि साइडको प्रोफाइल यस्तो रहेको छ। एमआरएफको टायर रहेको छ। बायाँपट्टि चाहिँ पहेँलो किसिमको साइड इन्डिकेटर थियो भने दायाँपट्टि चाहिँ सेतो चाहिँ साइड इन्डिकेटर रहेको छ। अघि नै भने मैले नाइट सर्भिस रात्रिकालीन नाइट बसको यो। त्यसै गरी गाइज, यति बेला म गाडीको लास्ट प्रोफाइलमा छु। सप्तकोशी नेपालीमा लेखिएको छ। त्यसै गरी गाडीको चाहिँ विभिन्न सेवा सुविधाहरूको लोगो रहेको छ। Smart LED, music, air cooler, free wifi, reading light इत्यादि, वाटर चाहिँ चार्जर, विभिन्न सेवा सुविधाको लोगो रहेको छ। त्यसै गरी काठमाडौँ चैनपुर खाँदबारी लेखिएको छ। गाडीको नम्बर मैले अगाडि नै तपाईँलाई भनिसकेँ। यथावत बाहिरी आवरणको जानकारी पश्चात तपाईँहरूलाई इन्टेरियर रिभ्यू दिन गाडीभित्र लिएर जाँदैछौँ। ओके गाइज, यति बेला सप्तकोशी डिलक्स बसको इन्टेरियर रिभ्यू दिन म गाडीभित्र आइसकेको छु। निकै नै आकर्षक डिजाइन रहेको गाडी रहेको छ सप्तकोशी डिलक्स बस, जुन खाँदबारी धरान हुँदै काठमाडौँसम्म चल्ने गर्दछ। हामीलाई प्राप्त जानकारी अनुसार सप्तकोशी डिलक्स बसमा जम्मा जम्मी 30वटा आरामदायक सोफा सिट रहेको छ। तपाईँहरूले ध्यान दिनुपर्ने कुरा सब तपाईँहरू यदि खाँदबारी चैनपुर हुँदै धरानदेखि काठमाडौँ जान चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ, तपाईँको फाइदाको लागि हुनेछ, जसमा तपाईँहरूलाई हामीले सप्तकोशी डिलक्सको बारेमा जानकारी गरायौँ। यदि तपाईँ सोफा सिट भएको गाडीमा जान चाहनुहुन्छ भने सप्तकोशी डिलक्स बस तपाईँहरूको रोजाइमा पक्कै पनि पर्नेछ। त्यसै गरी गाडीले पेसेन्जर महानुभावहरूलाई दिने सेवा र सुविधाको कुरा गर्नुपर्दा धेरै सुविधाहरू रहेको छ, जसमा तपाईहरूले आरामदायी सुतेर बसेर जान मिल्ने सोफा सिट, फोल्डिङ सिट सहितको सोफा सिट पाउनुहुनेछ सप्तकोशी डिलक्स बसमा। गाडीको फ्लोर भुइँको भागमा पनि झिलिमिली एलइडी लाइट लाएर चाहिँ सजाएको छ। त्यसै गरी पेसेन्जर महानुभावहरूलाई शीतलता प्रदान गर्नको लागि प्रत्येक सिटमा फ्यान दिएको छ गाइज। तपाईहरू पङ्खाको चिसो हावा खाँदै चैनपुर, खाँदबारी, धरान हुँदै काठमाडौँसम्मको यात्रा गर्न सक्नुहुन्छ सिन्धुलीको बाटो भएर। हाम्रो धेरै गाइजहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो सप्तकोशी डिलक्स बसको बारेमा चाहिँ भिडियो बनाउनु भनेर। सो उहाँहरूलाई गरेको कमिटमेन्ट हामीले आज पुरा गर्दैछौँ गाइज। त्यसै गरी पेसेन्जर महानुभावहरूको सुविधाको लागि दायाँ र बायाँ दुवैपट्टि साइडमा सामान राख्ने आकर्षक र्याक दिएको छ, जसमा लगेज सामान राखेर यात्रु महानुभावहरूले भरपर्दो आरामदायी यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी यात्रु महानुभावहरूले सोफा सिटमा बसेर सिटको अगाडिपट्टि पानी खाएर पानीको बोतल राख्ने क्याप पनि पाउनुहुनेछ। त्यसै गरी गाडीमा रहेको अर्को सेवा र सुविधाको बारेमा कुरा गर्नुपर्दा सोफा सिटमा बसेर अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नको लागि फुट स्ट्यान्ड पनि पाउनुहुनेछ गाइज। खुट्टा राख्ने स्ट्यान्ड। त्यसै गरी यति लामो यात्रामा पेसेन्जर महानुभावहरूको मनोरञ्जनको लागि पेसेन्जर महानुभावहरू बस्नुहुने सोफा सिटको अगाडिपट्टिको भागमा 32 इन्चीको एलइडी टेलिभिजन सेट दिएको छ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर यात्रु महानुभावहरूले भरपर्दो आरामदायी यात्रा गर्न सक्नुहुनेछ सप्तकोशी डिलक्स बसमा। ओके गाइज, यति बेला म ड्राइभर सिट अर्थात् क्याबिनमा आइसकेको छु। टाटा कम्पनीको गाडी रहेको छ सप्तकोशी डिलक्स बस। मैले अघि नै भने गाडी चाहिँ अब खाँदबारीबाट चाहिँ धरान आएर स्ट्यान्डमा लागेर काठमाडौँ जानको लागि तयारी अवस्थामा छ। हामीसँग छोटो समय छ भिडियो बनाउनको लागि। धेरै गाइजहरूको रिक्वेस्टको कारणले हामीले उहाँहरूलाई रिक्वेस्ट गरेर आज भिडियो बनाउने मौका पाएका छौँ। यसको लागि गाडीको चाहिने स्टाफ टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ओके गाइज, यति बेला हामीसँग सप्तकोशी डिलक्स बसको स्टाफ भाइ हुनुहुन्छ। भाइ, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद। म सागर कार्की, म यो गाडीको कन्ट्र्याक्टर।
हामी चाहिँ धेरै चाहिँ हाम्रो युट्युब हेर्नुहुने गाइजहरूले कमेन्ट गर्नुभएको थियो क्या, यो सप्तकोशीको भिडियो बनाउनु पर्यो भनेर आज चाहिँ हामीले मौका पायौँ होइन।
हजुर,
ठिकै छ, हाम्रो खाँदबारी है, चैनपुर कि खाँदबारी हो?
हाम्रो खाँदबारी।
खाँदबारीबाट कति बजी हिँड्छ?
खाँदबारी 11 बजे।
11 बजे बिहान खाना खाएर हामी धरान कति बजे आइपुग्छौँ?
बिहान खाना खाएर। धरान 6:30देखि 7।
6:30देखि 7। धरानबाट कति बजे मुभ हुन्छौँ?
हामी 7 बजे।
7 बजे हामी बर्दिवाससम्म गएर त्यसपछि सिन्धुली हुँदै होइन।
बेलुका। हजुर।
ओके, यति लामो यात्रा छ होइन, धरानदेखि पूर्वको त ठिकै छ, खाँदबारीदेखि धरान आउनु भनेकै जम्मा कति तपाईँको 100 कति किलोमिटर पर्छ?
हजुर। किलोमिटर त मलाई पनि ठ्याक्कै थाहा भएन।
लगभग अनुमानित?
अनुमानित 200 लगभग होला।
लगभग 200। ओके, धन्यवाद। यति लामो यात्रा छ है, अब काठमाडौँ जानु हुने पेसेन्जर महानुभावहरूलाई खाना चाहिँ कहाँ खुवाउनुहुन्छ?
खाना कञ्चनपुर।
कञ्चनपुर, सप्तरी कञ्चनपुर।
हजुर।
ओके, काठमाडौँ चाहिँ कति बजे पुग्छ बिहान?
बिहान 11 बजे।
11 बजे। ओके, आरामदायी भरपर्दो यात्राको लागि पेसेन्जर महानुभावहरूले खोजेको सप्तकोशी डिलक्स बस के छ, सबै दिसा पिसाब लागेको पेसेन्जरहरूलाई गराउँदै वेट गर्दै लान्छ नि होइन?
हजुर।
त्यही त, धेरै धेरै धन्यवाद है। अन्तिममा एउटा खुलाइदिनु होला, हाम्रो खाँदबारीदेखि काठमाडौँको फुल भाडा चाहिँ कति छ?
भाडा 3300।
3300। अच्छा, यसमा डिस्काउन्ट?
डिस्काउन्ट 2500सम्म मिल्छ टिकट।
काठमाडौँबाट आउने हाम्रो गाइडहरूको लागि समय बताइदिनुहोस्। काठमाडौँबाट चाहिँ कति बजे
कोटेश्वरबाट 1 बजे, दिउँसो 1 बजे।
दिउँसो 1 बजे।
हजुर। नयाँ बसकरबाट 11 बजे।
चाबेलबाट 12 बजे, कोटेश्वरबाट 1 बजे।
हाम्रो च्यानललाई जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।